राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको यो श्रृङ्खलामा आज हामी सुदूरपश्चिम प्रदेश सभा विशेषमा छौँ। सुदूरपश्चिम प्रदेश सभाले पनि 7 वर्ष पुरा गरेर 8औं वर्षमा प्रवेश गरिसकेको छ। यो 7 वर्षमा 6 पटक सरकार फेरिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सरकारको नेतृत्व गरिसकेका छन् र अरू केही पार्टीहरू पनि, अरू केही राजनीतिक दलहरू पनि सरकारमा सहभागी भइसकेका छन्। तर आजको सवाल सुदूरपश्चिममा कति यो 7 वर्षको अवधिमा कति पटक सरकार फेरिए, को को राजनीतिक दलहरू सरकारमा पुगे भन्ने होइन। यो अहिले सुदूरपश्चिम प्रदेश सभा 7औं वर्ष प्रवेश गरेर 8औं वर्षमा प्रवेश गरिरहेको यो सन्दर्भमा सुदूरपश्चिम प्रदेश सभाले यो जुन नेपाली यो सुदूरपश्चिमका जनताको जो सर्वोच्च संस्था हो, यसले सङ्घीयता बलियो बनाउनको लागि, सङ्घीयतालाई सबल बनाउनको लागि के कसरी काम गरिरहेको छ, के कसरी योगदान दिइरहेको छ, यो 7 वर्षको अवधिमा जनताका आधारभूत सवालहरूमा सुदूरपश्चिम प्रदेश सभा र माननीय सांसदहरूले के कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ, खास गरी सरकारलाई ठिक बाटोमा हिँडाउनको लागि जनताका पक्षमा नीति ऐन नियम कानुनहरू बनाउनको लागि प्रदेश सभा र प्रदेश सांसदहरूले र यहाँको विषयगत समितिहरूले के कसरी काम गरिराख्नु भएको छ र मूलभूत रूपमा सुदूरपश्चिमका जनता र यहाँको यो प्रदेशको समृद्धिका लागि सुदूरपश्चिम प्रदेश सभा र प्रदेश सांसदज्यूहरूको भूमिका के रहेको छ, यिनै कुराहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी अहिले सुदूरपश्चिम प्रदेश सभामा आइपुगेका छौँ र हामी यो कुराकानी प्रदेश सभाका माननीय सभामुख भीम बहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ। हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर,
धन्यवाद।
सबभन्दा पहिले त कार्यक्रममा हामीलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। 2 वर्षभन्दा अलिकति बढी भयो हजुरको सभामुख बन्नुभएको, यो 2 वर्षको अनुभव कस्तो रह्यो हजुर?
धन्यवाद। हामी स्वाभाविक रूपमा यहाँले भने जस्तै आम निर्वाचन 2079 को निर्वाचन सम्पन्न भए पश्चात मैले 79 सालको माघ 3 गते प्रदेशसभाको सभामुख हुने अवसर पाएँ र त्योदेखि निरन्तर रूपमा अहिले प्रदेशसभामा नेतृत्व गरिरहेको छु र हिजो मात्रै हामीले आठौँ वार्षिक उत्सव यो प्रदेशसभा दिवस पनि मनाएका छौँ र यस अवसरमा म तपाईँ लगायत सुदूरपश्चिमवासी र आम सबैलाई प्रदेशसभा दिवसको अवसरमा यहाँको मिडिया मार्फत पनि हार्दिक बधाई तथा धन्यवाद पनि भन्न चाहन्छु। र मुख्य गरी निर्वाचन सम्पन्न भइसके पश्चात जसरी हामी नेतृत्वमा आयौँ, स्वाभाविक रूपमा प्रदेशसभाले गर्नुपर्ने कामहरूका सन्दर्भमा, यसको भूमिकाको सन्दर्भमा हामी दुई तिनवटा विषयबाट यसलाई सहजीकरण गर्न सक्छौँ। मुख्य गरी प्रदेशसभाको भूमिका ऐन कानुन निर्माण गर्ने, सरकार बनाउने, बजेट निर्माण गर्नेदेखि लिएर लगायतका कामहरू स्वाभाविक रूपमा यसको क्षेत्राधिकारभित्र पर्छन् र हामी यो 2 वर्षको अवधिमा तपाईँले भने जस्तै 6वटा सरकार त होइन, 3टा सरकार, पहिलो 5 वर्षीय सरकार एउटै मुख्यमन्त्रीको नेतृत्वमा चल्यो र अहिले हामी यो प्रदेशसभा बनिसकेपछि 3वटा सरकारहरू, भनौँ 4वटै सरकारहरू, अहिले मुख्यमन्त्री रिपिट पनि हुनुभएको छ, 4वटाहरू सरकारहरू बनेको एउटा तथ्य छ। यसले केही काममा असहजताहरू भएको स्वाभाविक रूपमा राजनीतिक घटनाक्रमले, राजनीतिक तपाईँको चाहिँ अस्थिरताले गर्दा केही चिजहरू सरकार निर्माण, गठन र यसको विश्वासको मत आदि इत्यादिमै रुमल्लिरहँदा कता कता आम रूपमा प्रदेशसभा अल्मलिएको कि भन्ने कुराहरू जो चर्चा परिचर्चा हुने गरेको छ। तर मलाई लाग्छ आजको दिनमा हामी त्यस्तो होइन। स्वाभाविक रूपमा हिजोको प्रदेशसभाको कार्यकालमा हामी जिरोबाट स्टार्ट गर्दाखेरि, शून्यबाट अगाडि बढ्दा धेरै ऐन कानुनहरू निर्माण गर्नुपर्ने थियो। ती ऐन कानुनहरू निर्माण भएका छन् र आज हामी कहाँ पुगेका छौँ त भन्दा हिजोको कार्यकालमा भएका ऐन कानुनहरू कति कार्यान्वयनमा पुगेका छन्, कति कार्यान्वयन भएका छन् अर्थात् भएको छैन र नयाँ बनाउनु पर्ने के छ र अर्थात् ती काम गर्दाखेरि, सरकारले काम गर्दाखेरि कठिनाइहरू कुन कुन चिजहरूमा आएका छन्, ती चिजहरूलाई अगाडि बढाएर केही संशोधनका ऐनहरू, विधेयकहरू र केही नयाँ विधेयकहरू पनि अहिले अगाडि बढिरहेछन्। स्वाभाविक रूपमा यो कार्यकालमा 7-8वटा संशोधनहरू सहितका विधेयकहरू र बजेट निर्माणसँग सम्बन्धित विधेयकहरू हामीले पारित गरेका छौँ। र यो सन्दर्भमा मैले तपाईँलाई भन्दा यो कार्यकालको सबैभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा रहेको प्रदेश निजामती ऐन, जसका कारणले गर्दाखेरि प्रदेशमा आउनुभएका कर्मचारीहरूको अटन खटन र वृद्धि विकाससँग सम्बन्धित जुन विषय जोडिएर आएको थियो, जसरी उहाँहरू अन्यायमा पर्नुभएको थियो, मलाई लाग्छ आज हामीले त्यसलाई पास गरेर नियमावली पनि पास भएर अब एउटा प्रक्रियामा अगाडि बढाएको छ। ल मैले बुझेअनुसार केही दिनभित्रै लोकसेवाका प्रक्रियाहरू पनि अगाडि बढ्छन् र हामीलाई जो अभाव छ कार्य सम्पादनका निमित्त कर्मचारीको जुन अभाव छ त्यो अभाव पनि हट्छ। र मुख्य गरी आज राज्यको मूल मेरुदण्डको रूपमा रहेको स्थायी संयन्त्र भनेको कर्मचारी संयन्त्र हो, त्यो नहुँदा यसले सरकारका कामहरूलाई प्रभावित गर्ने हुन्छ र अब त्यो चिजबाट हामी अगाडि बढेका छौँ। र केही दिनभित्रै पनि अब तपाईँहरूलाई मैले आज जानकारी गराउँदा केही दिनभित्रै अब स्थानीय तहको कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी ऐन पनि विधायन समितिबाट पारित भएर यो बसिरहेको प्रदेश सभामा आउने र यही सन्दर्भमा पास हुने सन्दर्भमा जान्छौँ। त्यसो हुँदा स्थानीय तह र प्रदेशको जो अहिलेसम्मको कर्मचारीको जो अभावका कारणले सरकारले दिनुपर्ने डेलिभरीहरूमा कहीँ कतै समस्याहरू सिर्जना भएका थिए, अब हामी अगाडि बढ्छौँ भन्ने कुराहरू मैले यहाँहरूको बिचमा राख्न चाहेँ।
सभामुखज्यू, हजुरले दुईटा खास गरी यो निजामती कर्मचारी ऐन र स्थानीय तहको निजामती कर्मचारीहरूको त्यो सेवा शर्तवाला जुन ऐनको लागि एउटा ठुलो उपलब्धिका रूपमा राख्नुभयो, तर जति पनि यो जनताको पक्षमा जुन बनाइने कानुनहरू छन्, बनेका कानुनहरू छन्, ती कानुनहरू प्राय कार्यान्वयन नहुने, यसो छोटोमा भन्दाखेरि हतार हतारमा बनाइने, पछि गएर छिटो त्यो कार्यान्वयन नहुँदै संशोधनमा जाने, त्यो एक होइन थुप्रै उदाहरणहरू छन्। किन यो यत्रो धेरै 53 जनाको सभा छ, यति समय हुन्छ, किन हतार हतारमा कानुन बन्छ त?
तपाईँले भने जस्तै यो संरचना, प्रदेशको संरचना हाम्रो लागि नितान्त नौलो कुरो हो, होइन। सङ्घीय व्यवस्थामा गइसकेका मुलुकहरूमा पनि अब कानुन फेरि तपाईँले योसँगै मैले अर्को कुरो के पनि प्रश्न पार्न चाहेँ भने कानुन तपाईँको सधैँभरि एउटै रहन्छ भन्ने पनि होइन। यसको समय अवधिका हिसाबले, यसको आवश्यकताका हिसाबले हामीले संशोधनमा पनि जानुपर्ने हुन्छ र मुख्य गरी हामी नयाँ संरचनामा जाँदाखेरि स्वाभाविक रूपमा सङ्क्रमणकालमा केही समस्याहरू हुन्छन्, त्यो ऐन नियमका सन्दर्भमा पनि हुन्छन्, संरचनाका सन्दर्भमा पनि हुन्छ, अन्य विषयहरूमा पनि हुन्छन्। तपाईँले भने जस्तै केही ऐन कानुनहरू स्वाभाविक रूपमा जनताको पक्षमा गर्ने भन्दा भन्दै पनि कतिपय सन्दर्भमा केन्द्रले गरेको ड्राफ्टका आधारमा ऐनहरू कानुनहरू बनेका छन्। हाम्रो प्रदेशका सन्दर्भमा हामीलाई आवश्यकता बोध एक चिजको हुन्छ, हाम्रो जनतालाई आवश्यकता बोध एक चिजको हुन्छ, तर कानुन बन्ने सन्दर्भमा कतिपय कुराहरू कपी पेस्टको रूपमा पनि आए, त्यसले केही समस्याहरू भएका छन्। र आजको दिनमा मैले तपाईँलाई के भन्न चाहन्छु भने हामी कमसेकम पनि अब एउटा टेन्युर पार गरेका छौँ, हामीले एउटा अवधि पार गरेका छौँ र कानुन निर्माणको तहबाट अगाडि पनि बढेका छौँ र अब हामी समीक्षा गर्ने तौरले अगाडि गइरहेछौँ। र मुख्य गरी तपाईँले भने जस्तै हामीले बनाएका कानुन कार्यान्वयन हुँदैन, त्यसको अर्थ रहँदैन। त्यसो हुँदा अब हामी कानुनको अडिट गर्ने र त्यो मार्फत हामीलाई चाहिने कानुनहरू राख्ने, नचाहिने कानुनहरूलाई त्यो राखिराख्नुपर्छ भन्ने जरुरी पनि छैन। त्यसलाई हटाउने ढङ्गले हामीले कानुन यति बनायौँ भनेर ठुलो धेरै फुर्ती मार्नुपर्ने छैन। हामीलाई चाहिने बनायो कि बनाएनौँ, जनतालाई चाहिने कानुन बनायो कि बनाएनौँ भन्ने कुरा मुख्य प्रश्न भने त्यो हो। त्यतापट्टिबाट सोचेर अब हामी हाम्रा स्टेक होल्डरहरू, गभर्मेन्ट, हामी सबै बसेर आज पनि त्यो विषयमा पनि सरकारसँग एकदम सकारात्मक छलफल भएको छ। केही जटिलताहरू स्वाभाविक रूपमा कानुन बन्ने प्रोसेस त्यति सजिलो छैन, त्यसले यसलाई हल गर्नका निमित्त अब हामी कानुनको अडिट गर्ने र जुन जुन चिजहरू जनतालाई, यो क्षेत्रका जनतालाई, हाम्रो यो सुदूरपश्चिम प्रदेशलाई आवश्यक पर्ने कानुनहरू छन्, अर्थात् तिनले पनि पुगेको छैन भने नयाँ कानुन त्यसपछि बनाउने ढङ्गले जान्छौँ। र पहिलो कुरो हामी के गर्दैछौँ त भन्दा अहिले परीक्षणकै रूपमा भयो भने केही कानुनहरू हामी अर्को महिनाबाट, अर्थात् कति समयावधि हुन्छ त्यो हेरेर हामी अब सुरु गर्दैछौँ, अडिट पनि सुरु गर्ने र कानुनको प्रोसेसदेखि लिएर त्यसलाई अन्त्य गर्ने जुन कानुन पास गर्नेसम्मको विधायकी त्यो चरण हुन्छ, त्यहाँ चरण सँगसँगै हामीले कुन कुन चरणहरू विधिवत ढङ्गले पुरा गऱ्यौँ कि गरेनौँ, अर्थात् त्यो टेक्यो कि टेकेन, त्यसका निडमा टेक्यो कि टेकेन, अर्थात् गभर्मेन्टले ल्याउने कुराहरूको कसरी प्रोसेसली आयो कि आएन, अर्थात् प्रोसेसमै समस्या राखेर कसैको इन्ट्रेस्टमा कानुन बन्यो कि, अर्थात् त्योसँग रिलेटिभ मान्छेहरूको प्रभावमा कानुन बनिएको छ कि, ती चिजहरूलाई हेरेर अब वास्तविक रूपमा समस्याको निदान गर्ने ढङ्गले कानुनहरू आउनुपर्छ। कानुन भन्ने कुरा समस्या होइन, समस्याको समाधान हो। हामीले यसरी बुझ्न जरुरी छ। केही कानुन हामीले बनाएका कानुनहरू समस्याको रूपमा देखा परेका छन् र यसलाई तुरुन्त हल गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ।
त्यो सभामुखजीले जो है नि एक दुईवटा कुराहरूलाई स्वीकार पनि गरिदिनु भयो र एउटा राम्रो कुरा भनिदिनु भयो कि हामी कानुनहरूको अब उत्तर परीक्षण अथवा यो अडिट गर्नेतिर त्यो प्रक्रियामा जाँदैछौँ भनेर। तर सभामुखज्यू, यो 2 वर्षमा हजुरले अघि भनिसक्नुभयो कि यो प्रदेश सभाको के के काम कर्तव्य अधिकार हो, यसको क्षेत्राधिकार के के हो भनेर। तर प्राय जब हामी संसद अधिवेशनको कुराहरू, बैठकको कुराहरू हेर्छौँ, त्यो चाहिँ त्यति धेरै नियमित भएको देखिन्न। बैठक, यो बजेट बनाउनलाई, नीति कार्यक्रमहरू पारित गर्नलाई या छलफल गर्नलाई या कहिलेकाहीँ संशोधन विधेयकहरूलाई माथि छलफल गर्नको लागि मात्रै त्यो बैठकहरू यताकता बस्ने गरेको देखिन्छ, एउटा नियमित रूपले बस्ने गरेको देखिँदैन। के भन्नुहुन्छ?
मुख्य गरी संसदलाई बुझ्ने सन्दर्भमा कानुन बनाउने थलोको रूपमा त संसदै बुझिन्छ। तब तपाईँले भने जस्तै संसद चाहिँ औपचारिक रूपमा हो भन्ने मलाई लाग्छ। मैले मेरो आजको बुझाइ संसदीय समितिहरूले अलि व्यापक रूपमा छलफल गर्छन् र त्यसको ड्राफ्ट आएर जो सदनमा आउँछ, हामी धेरै छलफल त्यो औपचारिकता पुरा गर्नका निमित्त यता छलफल गर्ने र त्यसलाई कार्यान्वयनतिर लैजाने र पास गर्ने कुरामा होला। तर मुख्य गरी संसदको मिनी संसदका रूपमा रहेका समितिहरूले धेरै काम गर्छन् र मान्यहरू त्यता बढी एक्टिभ हुने कुराहरू स्वाभाविक हुन्छ। र अहिले तपाईँ हामीले हेऱ्यौँ, अरू प्रदेशको तुलना गर्ने हो भने हाम्रा समितिहरू एक कतिपय सन्दर्भमा नेतृत्व नहुँदा नहुँदै पनि एकदम एक्टिभली काम पनि गरिरहेछन्। कसै कसैको त 35-40 पटक पनि बैठक बसिसकेको छ र अब केही प्रतिवेदनहरू पनि आएछ, तपाईँहरूलाई थाहा होला। हामी केही दिनभित्रमा महालेखाका प्रतिवेदनहरू अनि अन्य हामीसँग सरोकार राख्ने जो सदनमा पेश गर्नुपर्ने प्रतिवेदनहरूका सन्दर्भमा पनि उहाँले आवश्यक निर्णय गरेर त्यो यता सदनमा पेश गर्ने लाइनमा हुनुहुन्छ। त्यसो हुँदा हामी संसद बस्नका लागि मात्रै होइन, अब मुख्य कुरो त फेरि सरकारसँग जोडिन्छ। मैले अगाडि पनि सङ्केत गरेँ के तपाईँलाई भन्दा संसदको काम दुई तिनवटा कुराहरूमा महत्त्वपूर्ण मानिन्छ। एउटा त सरकार बनाउने पहिलो कामै त्यही भइहाल्यो होइन, त्यसपछि बजेट बनाउने र त्यसपछि कानुन निर्माणको सन्दर्भ हो। अब यहाँनिर के भयो भने आजको दिनमा संसद कतापट्टि अलि बढी केन्द्रित जस्तो, कतापट्टि अलि बढी एक्टिभ जस्तो देखिन्छ त भन्दा सरकार बनाउने कुरामा अलि बढी केन्द्रित हुने र त्यसपछि अरू कुराहरू बजेट बनाउनेदेखि लिएर अरू कुराहरूमा सामान्य छलफल हुने, ऐन बनाउने कुराहरूमा त्यति धेरै वास्ता नगर्ने टाइपको हो कि, अर्थात् सरकारले पनि आफ्ना समस्याहरू काम गर्दाखेरि पर्ने कानुन निर्माणका सन्दर्भमा त्यति धेरै तपाईँको चाहिने महत्त्व नदिएको हो कि भन्ने कुराहरू जो पर्न गएको छ, यसलाई चाहिँ चिन्नुपर्छ अब हामी। किनभने त्यो सरकारको तपाईँ चाहिने बन्ने आधार भनेकै संसद हो। संसदलाई व्यवस्था उपेक्षा गरेर सरकार अगाडि बढ्न खोज्यो भने स्वाभाविक रूपमा टसलहरू बढ्दै जान्छ। र अर्को कुरो यो सँगसँगै मैले अर्को कुरा पनि तपाईँलाई राख्न चाहन्छु भन्दा सरकार र संसदको बिचमा प्रायःजसो कोअर्डिनेसन र कन्फ्लिक्ट हरेक ठाउँमा देखिन्छ होइन। आखिर दुईवटा नमिल्ने नहुने ठाउँमा पुग्छ, किनभने सरकारले बिजनेस दिने सदनलाई, तर सरकारका कामहरूप्रति नियन्त्रण गर्नुपर्ने संसद भए भएर कहीँ न कतै काम गराइमा अलिकति समस्याहरू देखा पर्छ। त्यसो हुँदा सरकार भाग्न चाहन्छ स्वाभाविक रूपमा होइन, कुनै न कुनै कुराहरूमा सदनले चाहिने मान्छेले मान्यहरूले आवाज उठाउँछ, जनताका आवाज उठ्ने कुराहरू होला, कतिपय कुरा गभर्मेन्टले तत्काल गर्नुपर्ने कुराहरूका सन्दर्भमा उसले गर्नै पर्ने बाध्यकारी हुनसक्छ। त्यसो हुँदा सरकार सकेसम्म संसद छल्ने अर्थात् अलि हाम्रो टिका टिप्पणी कम सुन्ने अर्थात् त्यो जनताका आवाजहरूलाई अलिकति अलिअलि नभइदियो हुन्थ्यो त्यो मानसिकताबाट सरकार जाने। यतापट्टि संसद चाहिँ हामीले सांसदहरूको भावना चाहिँ के हुने भन्दा कमसेकम पनि हामीले सदनमा संसदमा जनताका कुराहरू राख्न पाउनुपर्छ, जनताका कुराहरू उठान गर्न पाउनुपर्छ, जनतासँग सम्बन्धित विषयहरूमा ऐन कानुन निर्माण गरेर अगाडि बढ्न जानुपर्छ, संसदीय समितिहरूले पनि सरकारका गरेका कामहरूमा निगरानी राख्न पाउनुपर्छ भन्ने जुन मान्यता छ त्यतापट्टिबाट कहीँ न कतै तपाईँले भने जस्तै सरकार चाहिँ अलिअलि भाग्न भाग्न खोजे जस्तो हुने, तर त्यो सँगसँगै कन्फ्लिक्ट सँगसँगै तपाईँको चाहिने फेरि कोर्डिनेसन पनि हुनुपर्ने जरुरी। यो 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 चाहिँ हरेक संसद र सरकारको बिचको आजको दिनमा समस्या जस्तो देखा परिरहेछ। त्यसो हुँदा हामी चाहिँ अझ सरकारलाई बढी जिम्मेवार, जबसम्म तपाईँलाई अर्को कुरा म पनि के पनि भन्न चाहन्छु भन्दा जबसम्म संसद एक्टिभ हुँदैन तबसम्म त्यो सरकार चाहिँ एक्टिभ हुन सक्दैन, सरकारले दिने डेलिभरी चाहिँ जनताको पक्षमा हुन सक्दैन। त्यसो हुँदा सरकार नितान्त रूपमा केही तत्कालीन रूपमा सरकारलाई गाली गलौजका कुराहरू, सरकारलाई केही टिका टिप्पणीका कुराहरू संसदमा उठ्लान्, त्यो फरक कुरा हो। तर सरकार आफै सचिनका निमित्त सरकारलाई पनि कमसेकम पनि जनताका इस्युहरूमा निर्णय लिनका लागि पनि सदन जरुरी छ, सदन अझ बढी क्रियाशील हुन जरुरी छ र संसदीय समितिहरू पनि त्यही ढङ्गले क्रियाशील हुन जरुरी छ।
सभामुखज्यू, तपाईँले एउटा संसदको नेताका हिसाबले, त्यसको नेतृत्व गरेर राख्ने हिसाबले ठिक ढङ्गले यसको विश्लेषण गर्दै हुनुहुन्छ। तर कतिपय देशहरूमा र अरू ठाउँमा पनि एउटा अभ्यास पनि छ, संसद दुइटै कमसेकम वर्षमा कम्तीमा दुई पटक र कम्ती एउटा समय तोकेर या दिन तोकेर यति दिनभित्र यति दिनसम्म यति समयसम्म कम्तीमा यसरी सञ्चालन गर्ने भनेर जुन कुरा अहिले भन्दै हुनुहुन्छ यहाँले, सदनको भूमिकाको कुरा, किन सदनको भूमिका अलि बढी हुनुपर्छ भनेर यहाँले जुन भन्दै हुनुहुन्छ, त्यो मामलामा भर्खर अहिले असोजमा कति गते संसद स्थगित भएको थियो, बल्ल अहिले 6 गतेतिर, माघको 6 गते 4 महिनापछि संसद सुरु भयो बैठक। ताकि त्यो अभ्यास गर्न सकिँदैन।
यसमा दुईटा कुरा मैले तपाईँले उठान गरे जस्तै हामी पनि सभामुखहरूको सम्मेलनमा मुख्य गरी फोरमहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा पनि तपाईँले भने जस्तै कतिपय एडभान्स मुलुकहरूले एउटा वार्षिक क्यालेन्डर नै बनाएर हामी यति विधेयकहरू संसदमा ल्याउने, यति दिन चलाउने र त्यसपछि चाहिँ नि उहाँहरू मान्यहरूको पनि भूमिका कतिपय ठाउँहरूमा त टेम्पोररी टाइपको मान्यहरू निर्वाचनबाट आउने, पछि आफ्नो व्यवसायमा जोडिने, जतिखेर संसद चल्छ त्यति बेला मात्रै पनि आउने अभ्यासहरू छ।
हो हो
मैले हिजो पनि त्यो यता पनि सङ्केत गरेका थिएँ, राज्यको ठुलो लगानी मान्यहरूप्रति छ। आजको दिनमा हामी व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तन गर्ने भनेर पनि हिँड्यौँ।
हजुर।
त्यसको निमित्त यत्रो ठुलो लगानी गरेको राज्यका मान्छेहरू, मान्यज्यूहरूमाथि, मन्त्रीहरूमाथि, सरकारमाथि, यो संसद माथि जति ठुलो लगानी राज्यले गरिरहेछ त्यही स्तरको आउटपुट आएको छैन। यो कुरा भन्न स्वीकार्न कुनै लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने विषय छैन। मेरो कुरो यति मात्रै हो कि हाम्रो कन्सर्न के हुनु पर्यो भने यति ठुलो लगानी गरेको ठाउँलाई सरकारले व्यवस्था गर्न मिल्दैन, बेरोजगार बनाएर मान्यहरूलाई बेरोजगार बनाउन मिल्दैन। यत्रो ठुलो जनशक्ति, यत्रो ठुलो म्यान पावर अनि यत्रो ठुलो लगानी भएको क्षेत्र बिजनेस नदिइकन तपाईँको चाहिँ नि काम नदिएर होइन उहाँहरूलाई त्यो चाहिँ यत्रो शक्ति खेर जाने कुराको कल्पना पनि गरेका थिएन होला। अहिले हामी त्यतापट्टि कता कता त्यो टाइपमा गइरहेछौँ कि जस्तो पनि मलाई फिल भइरहेछ। होइन, यदि हामी यो मान्यहरूको काम विधायकी काम मात्रै हो या विकास कार्यकर्ताको पनि भूमिका हो के हो, त्यो डिफाइन हुन जरुरी छ। अब आजको दिनमा हामी कसरी जान सक्छौँ? हाम्रो जस्तो सङ्घीयता भएको मुलुकमा न हामी त के हो त भन्दा माथिबाट सङ्घीयबाट प्रदेश हुँदै स्थानीय तहसम्म गइरहेछौँ। कतिपय ठाउँमा स्थानीय तहबाट प्रदेश बलियो भएर सङ्घ बनेका उदाहरणहरू छन्। त्यसो हुँदा हामी कुन वेमा जान खोजिरहेछौँ? पहिलो कुरो सङ्घीयता यो व्यवस्थाका सन्दर्भमा पनि हामी क्लियर हुन जरुरी छ। हामी हाम्रो प्रमुख गभर्मेन्ट भनेको अर्थात् प्रमुख भनेको सङ्घ हो या प्रदेश हो या स्थानीय, कहाँ जोड दिन खोजिरहेछौँ हामी होइन? आजको दिनमा तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, कमसेकम पनि प्रदेशलाई जसरी आज टिका टिप्पणी गर्दैछन् प्रदेशको भूमिकाका सन्दर्भमा, आज जबकि 6 महिना वर्ष दिनमा बन्नुपर्ने कानुनहरू सङ्घले गरिदिरहेको छैन, अनि प्रदेश बलियो हुन्छ त? त्यसरी त हुँदैन। आज प्रदेशले गर्नुपर्ने बजेट कार्यान्वयनका विषयहरू सबै मन्त्रालय सङ्घले राखिरहेछ। हाम्रो अनि प्रदेश कसरी स्थापित हुन सक्छ त होइन? जे काम गर्नका निमित्त प्रदेश बनायो त्यो काम गर्न नदिएपछि सबै हातखुट्टा बाँधिदिएपछि न कानुन बनाइदिएको छ, न तपाईँको आर्थिक अधिकारहरू दिएको छ, न जग्गाको भूमि सम्बन्धी अधिकारहरू दिएको छ प्रदेशले। अनि गर्ने चाहिँ के हो त भन्दा उसले आजसम्मको हाम्रो परम्परा कतापट्टि जोडिन्छ त भन्दा कतापट्टि देखिरहेछ त भन्दा प्रदेशले दिने त्यसकै आधारमा यहाँ चाहिँ सरकार चल्नुपर्ने अनि त्यसकै आधारमा बसिराख्नुपर्ने तल त्यो कमसेकम तदर्थवादमा बसे जस्तो संरचना जो अहिले आजको दिनमा हाम्रो संरचनामा देखा पर्दैछ, यो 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 खालको व्यवस्थाका निमित्त सम्भवतः सङ्घीय संरचना भनेको नहोला। मलाई त्यो त्यतापट्टि म चाहिँ आफू त्यता कन्भिन्स छु। किन त भन्दा हामीले सुरुवात गरेको सङ्घीयता भनेको सरकारको नजिकको सरकार बनाउने, नजिकको डेलिभरी दिने, जनतालाई सके जति अधिकार सम्पन्न गर्ने र नजिकको सरकारले त्यहाँबाट जनताका इच्छा आकाङ्क्षालाई पुरा गर्ने, विकास र समृद्धिको बाटो खोल्ने भनेर हामीले यो सङ्घीय व्यवस्थामा गयौँ होइन। मलाई त्यो लाग्छ होइन। त्यो मिट गर्नका निमित्त आज अधिकारहरू दिएको छैन। न तपाईँको प्रहरी ऐन बनाएको छ, न तपाईँको निजामती ऐन बनाएको छ, न तपाईँको चाहिँ शिक्षा ऐन बनाएको छ। जो 6 महिना 1 वर्ष दिनभित्रमा गरिसक्नुपर्ने ऐनहरू नबनाइदिँदाखेरि आज सरकार छ, सरकारसँग लट्ठी छैन, अनि के को सरकार हुन्छ? अनि तपाईँको पनिसमेन्ट दिने र तपाईँको पुरस्कार दिने व्यवस्था त सरकारसँग हुनु पऱ्यो नि। त्यो चिजको व्यवस्था नभइकन सरकार सरकार हुन सक्दैन। र अनि प्रदेश सभा र प्रदेश सरकारका सन्दर्भमा जे जति टिका टिप्पणी गर्छन्, यी आजको दिनमा मलाई लाग्छ लेम्यानले उठाउने कुराहरू एउटा होला, तर बौद्धिक जमातले अर्थात् सङ्घतिरका मान्छेहरूले अर्थात् अरू मान्छेहरूले उठाउन यो न्यायिक हुँदैन, मलाई त्यो लाग्दैन।
सभामुखज्यू, तपाईँले एकदम खुलस्त रूपमा कुराकानी गरिराख्नु भएको छ। तपाईँलाई हामीले पहिले पनि तपाईँको धारणाहरू सुनेका छौँ, तपाईँ धेरै लुकाएर बोल्नुहुन्न। तर यही सुदूर हाम्रै नेपालमा पनि केही प्रदेशले, खास गरी मधेस प्रदेशले त सङ्घले कानुन नबनाउँदा नबनाउँदै पनि आफैले अग्रसर भएर केही कानुनहरू बनाएको थियो। त्यसकारण सधैँ सङ्घीयलाई सङ्घलाई मात्रै देखाएर या केन्द्रीय सरकारलाई मात्रै देखाएर अनि हामीले चाहिँ कानुन बनाउन पाएनौँ भनेर स्क्याप भइराखे होइन र?
त्यस्तो होइन, तपाईँले भने जस्तो कुरो मात्रै छैन। मैले किन मात्रै भने हो भन्दा यो जति कानुनहरूका बारेमा मैले कुरा गरेँ ती किन पनि हो भने त्यो त सरकारको दायित्व, सङ्घ सरकारको दायित्वभित्रको कुरा हो नि होइन। त्यहाँभित्र मान्यहरूको भूमिकाको कुरा, उहाँहरू नै अहिले प्रदेश सरकारका बारेमा टिका टिप्पणी गर्दै हुनुहुन्छ। मैले जिम्मेवारी र भूमिकाका सन्दर्भमा कुरा गरेँ, तर प्रदेशले गरेका छैन भन्ने होइन नि। हाम्रो प्रदेश सरकारले पनि अहिले निजामती ऐनकै कुरा गर्दैछौँ, सङ्घको आएको छैन, हामी प्रदेशले अगाडि बढिसक्यौँ, हामीले पनि उप मन्त्रालयको सचिव बनाइसक्यौँ त। तपाईँहरूले हेर्नु भएको छ कृषि मन्त्रालयको सचिव प्रदेशकै कर्मचारी हुनुहुन्छ। अब अहिले पनि लोकसेवा आयोग त्यो तयारीमा छ, 11औं तहको कर्मचारीहरू आउँछ, उहाँहरू मन्त्रालयको हामी निमित्त सचिव दिएर अगाडि बढ्ने भन्ने सरकारको पोलिसीभित्रै छ। त्यसो हुँदा प्रहरी ऐन पनि बनाएकै छौँ हामीले होइन, प्रदेशमा गर्नुपर्ने। तर मुख्य कुरा कार्यान्वयनको सन्दर्भमा के हो भने सङ्घ रेडी नभइकन त प्रदेश सरकारले त मात्रै र प्रदेश सभाले मात्रै त गरे सन्दर्भमा त्यो त कहीँ न कहीँ भोलि कन्फ्लिक्ट आउने कुरा हुन्छ। त्यसो हुँदा त्यो कन्फ्लिक्ट सँगसँगै तपाईँले प्रहरी ऐन बनायो, मधेस अगाडि बढ्न खोज्यो, त्यसलाई रोक्यो त होइन।
रोक्यो रोक्यो।
त्यसो हुँदाखेरि आजको दिनमा पनि फेरि के हो भने बागमतीले, हामीले त एउटा मात्रै सचिव बनाएको छौँ, बागमतीमा 10-15 जना तपाईँको चाहिने सचिवहरू छ। बागमतीमा अहिले यहाँ सुदूरपश्चिममा सङ्घको मान्छे आउन मानिरहेको छैन, बागमतीमा जाने मान्छेको घुइँचो भएर तलकोलाई अहिले काम गर्न दिइरहेको छैन। उहाँहरू पनि त्यही तहको कर्मचारी हुनुहुन्छ, प्रदेशको पनि त्यही छ, सङ्घको पनि त्यही छ। त्यता जान मानिरहेको भएर उतापट्टि कन्फ्लिक्ट हुँदैछ। अब यहाँ आउनु नमाने हामीलाई सजिलो छ। त्यसो भए हुनाले कमसेकम पनि प्रदेशको मन्त्रालयको सचिव प्रदेशकै कर्मचारी भयो भने त्यसले कमसेकम पनि सर्भिस दिने, बारम्बार सरुवा गर्नुपर्ने, बारम्बार तपाईँ चाहिने अनुपस्थिति हुनुपर्ने समस्याहरू त हल हुन्थ्यो। त्यसो भन्दा मैले के हो मात्रै हो भने तपाईँसँग कुरा गर्दाखेरि यो कमसेकम पनि आफ्नो आफ्नो कर्तव्य बोध गरेर, सबैले आफ्नो आफ्नो जिम्मेवारी बोध गरेर साँच्चीकै यो संरचनालाई हामीले राम्रो बनाउन, उन्नत बनाउन, अहिलेसम्मको सबैभन्दा हामीले भन्न चाहिँ के भनिरहेछौँ भने सबैभन्दा संस्कारका सबैभन्दा उत्तम व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक व्यवस्था हो भनिरहेछौँ हामी। तर कार्यान्वयनका सन्दर्भमा हामी कहाँ कतै किन चुकिरहेछौँ त? हामीले गर्नुपर्ने कामहरू त अब अर्को मान्छे आएर त गरिदिने होइन, जिम्मेवारीमा हामी बस्ने अनि हामीले नगर्ने अर्कोले गरिदेला भनेर हामीले पन्छिएर जाने अवस्था छैन नि त। त्यसो हुँदा अब दोस्रो कार्यकाल सुरु हुँदैछ, मतलब सुरु भएर हामी दोस्रो वर्ष सकेर तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। 8-8 वर्ष हुँदाखेरि पनि सङ्घले कानुन बनाइदिँदैन अनि अर्को अधिकार तल दिँदैन भने, प्रत्यायोजन गर्दैन भने त्यसको मार प्रदेश सभाले त बोक्न जरुरी छैन। सबैलाई म त अर्को कुरो पनि तपाईँ मार्फत के भन्छु भने सबैलाई चाहना होइन भने हामी त अहिले यहाँ भएका पदाधिकारीहरू त जुनसुकै क्षेत्रमा पनि चुनाव लड्न तयार होला नि त। चुनावकै कुरा गर्ने हो, जनप्रतिनिधिकै कुरा गर्ने हो भने कोही पालिकामा जाला, कोही सङ्घमा जाला, होइन। निर्वाचनमा जाने विषय त नेतृत्व स्थापित गर्ने कुरा त जता पनि जाला, तर हाम्रो लागि मात्रै होइन नि त। यो व्यवस्था त जनताका लागि चाहिएको व्यवस्था हो नि त। जनताका लागि ठिक छ यो व्यवस्था भनेर जाने, अनि तपाईँ चाहिँ संवैधानिक बमोजिम बनेका हक अधिकारहरू तल हस्तान्तरण नगर्ने, अधिकार प्रत्यायोजन नगर्ने हो भने अनि यो व्यवस्था किन गरियो त?
प्रश्न त त्यही हो त। म सभामुखजी स्वयं नै प्रश्न उठाउँदै हुनुहुन्छ, प्रश्नै त्यही हो।
कि यो प्रदेश जुन संरचना छ यो भनेको यो यदि भएन भने हाम्रो सङ्घीयताको कल्पना हामी गर्न सक्दैनौँ। त्यो सामान्य मान्छेले पनि बुझ्दछ। के कारण हो हिजोका दिनमा सङ्घीयताको वकालत गर्नेहरू, संविधानमा सङ्घीयता राख्नेहरू किन अहिले 8-8 वर्षसम्म, सरले धेरै कुरा भनिसक्नुभयो सभामुखजीले, किन प्रदेशलाई बलियो बनाउन खोजिराखेका छैनन् त?
मुख्य कुरो यहाँ मैले दुईटा पार्टबाट हेर्छु अहिले। केही प्रशासनिक नेतृत्व तयार छैन, होइन, केही चाहिँ राजनीतिक नेतृत्व पनि तयार छैन।
प्रशासनिक नेतृत्व।
किन छैन त भन्दा आजको दिनमा के छ त भन्दा सबैलाई ठुलो सञ्जालको शक्ति चाहिएको छ। प्रशासनमा पनि तल उसकोमा पालिकासम्म चाहिएको छ, यहाँ प्रदेशसम्म चाहिएको छ, त्यसको लिड गर्न खोजिरहेछ, अनि माथि सङ्घमा हुने भइहाल्यो स्वाभाविक रूपमा, होइन। अनि त्यो चिजले के गर्छ त भन्दा तल अधिकार हस्तान्तरण भयो भने कोही पनि कमानमा आउँदैन, किनभने प्रदेश आफै केपेबल भयो भने त माथि जान तयार हुँदैन नि मान्छे, होइन। त्यो एउटा कुरा भयो। अर्को कुरो के छ त भन्दा जनप्रतिनिधिहरूका सन्दर्भमा अब यहाँ प्रदेशमा हुँदा त्यही मान्छे प्रदेश ठिक छ भनेर जान्छ, अनि यहाँ प्रदेशबाट सङ्घमा गयो भने त्यही मान्छे त्यहाँ चाहिने प्रदेशको खिलाफमा व्यवहार गरेर हुन्छ।
बोल्छ।
चाहिएको हो आफूले काम गरेको क्षेत्रमा यो व्यवस्था ठिक छ र यो संरचना ठिक छ भन्ने मान्छेले त त्यहाँ गएर पनि बोल्नु पऱ्यो र कार्यान्वयनका निमित्त पनि दबाबहरू सिर्जना गर्नु पऱ्यो नि। अर्को कुरो मैले योभन्दा कतापट्टि जान्छ मलाई त्यति थाहा छैन, मैले तपाईँसँग प्रश्न भन्दा अहिले सरकारमा भएको बेला बेला सरकारमा भएको जुन नेतृत्व परिवर्तन हुन्छ त्यो कता कता कुनै कुनै नेतृत्वलाई यो व्यवस्था नै मन नपर्या हो कि अनिच्छा देखाउने, काम गरेका ढङ्गहरूमा तपाईँको चाहिने व्यवस्थाका विरुद्धमा हुने आवाजहरूलाई अझ मलजल गर्ने र यसलाई सही ढङ्गले अगाडि बढाउनुभन्दा कहीँ कतै रोकेर राख्ने हो कि कहीँ सङ्घमा भएको नेतृत्वमा पनि त्यो देखिया हो कि कता कता यदि गर्नु नै उहाँहरूको चाहना हुन्थ्यो भने यति धेरै समस्याको विषय होइन। सङ्घीयता उहाँहरू भन्ने, हिजो सङ्घीयताका लागि लड्यौँ पनि भन्ने, सङ्घीयता लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ भन्ने, तर यसलाई स्थापित गर्नका निमित्त अधिकार प्रत्यार्जन गर्नका निमित्त उहाँहरू किन तयार नहुने? नेतृत्वमा पनि त त्यो समस्या त छ नि त। यदि उहाँहरू रेडी भएको भए त आज तपाईँलाई म एउटा दृष्टान्त के दिन सक्छु भने सुदूरपश्चिमको राजधानी नेपालमा सबैभन्दा पहिला तोकियो सुदूरपश्चिमले, प्रदेशको नामाकरण पनि तोकियो, तर आज सुदूरपश्चिमलाई सङ्घ सरकारले तपाईँ जग्गाको भोगाधिकार नदिएर, लाल पूर्जा नदिएर आज त्यो हामीलाई प्रदेशको राजधानी बनाउन सकिरहेको छैन, अरू प्रदेशहरूले बनाएर अगाडि बढिसके, होइन। आखिर अनिच्छा त नेतृत्वको देखियो नि त, सरकारको देखियो, सङ्घीय सरकारको। अनि त्यसको मारमा कहाँ पऱ्यो त भन्दा प्रदेश सभा परिरहेछ, प्रदेश सरकार परिरहेछ। हामी बारम्बार भनिरहेछौँ किन गर्न सकिरहेको छैन, तपाईँहरू दिनुहोस्, होइन। आज बिहान पनि मलाई एउटा तपाईँलाई फेरि मैले एउटा जानकारी पनि के दिन सक्छु भने आज बिहान मात्रै पनि हामी 3जना पूर्व मुख्यमन्त्रीहरू, अहिलेको मुख्यमन्त्री र म बिहान पनि छलफल गऱ्यौँ यिनै विषयहरूमा, समसामयिक राजनीतिक विषयहरूमा। यो व्यवस्थालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी अझ मजबुत बनाएर जान सकिन्छ, यो व्यवस्थालाई कसरी मिलाएर अगाडि बढ्न सकिन्छ र हाम्रो प्रदेशलाई समृद्धितिर कसरी अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गको छलफल 2-2.5 घन्टा हामीले छलफल पनि गऱ्यौँ। त्यो सँगसँगै स्वाभाविक रूपमा प्रदेशको राजधानीको विषयमा पनि कुरा गऱ्यौँ हामीले। अनि कर्मचारी अठन खटनदेखि लिएर सबै विषयमा छलफल गर्दा सबैको एउटै निचोड के हो भने कहीँ न कहीँ केन्द्रको समस्याहरू देखिएको छ र यसलाई अब सामूहिक रूपमा हामी जाउँ, अलिकति यसलाई चाहिँ नि प्रेसर क्रिएट नगरिकन अब हुँदैन। हामी अगाडि बढ्ने हो भने सबै एक ठाउँमा आउँ, सुदूरपश्चिमका राजनीतिक दलहरू, यहाँ भएको संसदमा भएको दलहरू, यहाँ नेताहरू लगायत सम्पूर्ण पदाधिकारी एक ठाउँमा उभ्यौँ। अब सुदूरपश्चिम बनाउनका निमित्त हामी सबै प्रयत्न गरौँ, आफ्नो ठाउँबाट लागौँ भन्ने कुराहरू आज बिहान मात्रै पनि भएको छ। त्यसो हुँदा मलाई के खुसी लागेको छ भने यो प्रदेश सभाको दोस्रो कार्यकालको यो हामीले यो प्रदेश सभा दिवस मनाइरहँदा मैले त्यो दिवसमा पनि भनेको थिएँ, हामी कमसेकम पनि एकताबद्ध भएर अगाडि जान सक्यौँ भने हाम्रा हक अधिकार कसैले खोज्दैन। किन यी हक अधिकार भने जनताका हक अधिकारका हुन्, व्यक्तिगत रूपमा मैले के पाउने भन्ने कुरा त्यो फरक कुरा हो, होइन। यहाँ प्रदेशले के पाउने, प्रदेशको जनताले के पाउने भन्ने कुरा मुख्य कुरा हो।
निश्चित रूपमा
आज जति अधिकारहरू स्थापित भएका छन् भोलि ती फेरि खोसिएर फेरि सङ्घमै जानुपर्ने स्थिति भयो, फेरि अझ माथितिरै अर्को हिजोको अमुक व्यक्ति प्रवृत्ति र समूहमा ती अधिकारहरू स्थापित हुँदै गयो भने जो जनताले दुःख गरेको, जो हिजो बलिदानी गरेको, जो सङ्घर्ष गरेको हिस्ट्री छ त्यो मेटिनेवाला छ। त्यसो हुँदा त्यसलाई बचाइराख्नका निमित्त पनि तपाईँ हामी सबै एकै ठाउँमा आउनुपर्छ भन्ने ढङ्गको पनि आज कुराकानी चलिरहेको छ। मलाई लाग्छ एउटा सकारात्मक सुरुवात सुदूरपश्चिमको सन्दर्भमा पनि भएको छ।
एउटा सुखद हो सर, सरले एउटा सुखद एउटा सन्देश त दिनुभयो।
जब यो सुदूरपश्चिम प्रदेश सभा सुदूरपश्चिमका 27 लाख बढी जनताको सर्वोच्च संस्था हो भने यो जुन अहिले इस्युहरू उठाइराख्नु भएको छ, प्रश्नहरू गरिराख्नु भएको छ, यसमा किन अहिलेसम्म सङ्कल्प प्रस्ताव आउन सकेन त? एकजुट भएर किन हाम्रो प्रदेश सभाले
यो फेरि यो सबै चिज आज कसरी कसरी के हो मिलिरहेको हो कि अर्थात् के भएको छ, मलाई आज तपाईँसँग यो अन्तर्क्रिया गर्दाखेरि पनि तपाईँसँग छलफल गर्दा अर्थात् मैले यो अन्तर्वार्ता दिँदै गर्दा आज त्यो विषयमा पनि सङ्कल्प प्रस्तावको विषयमा पनि भर्खर तपाईँभन्दा अगाडि मान्यज्यूहरूसँग पनि छलफल भएर मिडियाका साथीहरूसँग पनि छलफल भएर सकेसम्म यो अधिवेशनमा एउटा सङ्कल्प प्रस्ताव यस्तो लैजाउँ जसलाई चाहिने केन्द्रीय सरकारलाई पनि प्रेसर परोस्, हामी सुदूरपश्चिम एक ठाउँमा छौँ र त्यहाँको समृद्धि र विकासका निमित्त हामी हाम्रो सुदूरपश्चिमका सन्दर्भमा सङ्घ सरकारले यी कामहरू गर्नै पर्छ भनेर हामी एउटा चाहिँ सङ्कल्प प्रस्ताव तयार गरौँ भन्ने ढङ्गको पनि छलफल आज बिहान मात्रै भएको छ।
ए
यो आज सबै सन्दर्भ हेर्दाखेरि मलाई के लाग्छ त भन्दा कहीँ न कहीँ यसले के पनि दिएको छ भन्दा कहीँ न कहीँ हामीलाई काम गर्ने चटारो हो कि, अर्थात् हामीले गर्नै पर्ने ठाउँमा हामी बाध्यकारी ठाउँमा पनि पुग्या हो कि हाम्रो प्रदेशको सन्दर्भमा नगरी नहुने ठाउँमा, अर्थात् हामीले अब गर्नुपर्छ भन्ने भाव पनि पैदा भएर एकताबद्ध हुने एउटा आधार पनि बन्या हो कि भन्ने ढङ्गको आजको छलफलको स्पिडबाट म त्यतापट्टि पुगेको छु। र तपाईँले भने जस्तै सङ्कल्प प्रस्ताव सम्भव हो त मैले भनेको छु भोलि एउटा हाम्रो प्रदेशसभाको मिटिङ पनि छ, प्रदेश मिटिङ बैठक छ, त्यो बैठक सकिसकेपछि दोस्रो दिनको कार्यव्यवस्थामा कार्यव्यवस्थाका मान्यज्यूहरूसँग पनि बसेर अनि हामी एउटा सङ्कल्प प्रस्तावको तयारी पनि गर्ने लाइनमा छौँ।
बैठक छ।
मलाई लाग्छ सम्भवतः यो अधिवेशनभित्रमा कुनै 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 एउटा बैठकमा सङ्कल्प प्रस्ताव पनि त्यो लाइनमा आउने जस्तो मैले देखा पनि छु।
त्यो पहिलोचोटि अहिलेसम्म प्रदेश चाहिँ एकदम के कुन भाषामा भनौँ, एकदम सस्तो भाषामा कुरा गर्दा एउटा सङ्घको इकाइ जस्तो का रूपमा व्यवहार भइरहेको थियो। अब चाहिँ सुदूरपश्चिम प्रदेश सभाले हामी चाहिँ 27 लाख बढी जनताको सार्वभौम सत्ता त्यो प्रयोग गर्ने सर्वोच्च संस्था हौँ भनेर अब अगाडि बढ्छ।
स्वाभाविक रूपमा मैले अगाडि तपाईँलाई भने आजको छलफलको निष्कर्षमा हामी कहाँ पुगेका छौँ त भन्दा अब गभर्मेन्टको रूपमा हामी प्रदेश सरकार आफू गभर्मेन्टको रूपमा उभिन जरुरी छ, प्रदेशको सभा आफ्नो स्वत्वमा उभिन जरुरी छ। हामी उभिएनौँ भने एउटा त मलाई के लाग्छ त भन्दा तपाईँलाई नलुकाई भन्दा मैले यो पालिको संसदमा प्रतिनिधित्वको हिसाबले सिनियर लिडरहरूको कमी पनि भयो कि सबै पोलिटिकल पार्टीहरूको सन्दर्भमा अब छलफल गर्ने अनि माथि केन्द्रीय नेतृत्वलाई कन्भिन्स गर्ने अर्थात् त्यो लेभलको पनि कहीँ कतै रह्यो कि हामीलाई ग्याप रह्यो कि भन्ने एउटा मैले त्यो पनि अनुभूति गरिरहेको छु। र अर्को कुरो स्वाभाविक रूपमा आजको दिनमा हामी अब हामी अर्को नेतृत्वले आएर गरिदेला भन्ने होइन कि हामी नेतृत्वमा भइसकेपछि यसको गरिमा र ओजलाई स्थापित गर्ने दायित्व त हाम्रो पनि हो। तपाईँ हामी सबैको अहिले जति हामी सरकारमा भएको संसदमा भएको प्रतिनिधि मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, हामीले प्रदेशलाई स्थापित गर्ने भने त हामीले हो। केन्द्र सरकारको युनिटको रूपमा जसरी उनीहरूको बुझाइ छ त्यो युनिट होइन, यो साँच्चीकै यो स्वायत्त संस्था हो, स्वायत्त सरकारहरू हुन्, यसले आफ्नो ढङ्गले अगाडि कामहरू फङ्सनहरू गर्छ भन्ने कुराहरू जब हामी स्थापित गर्न सक्दैनौँ त्यसपछि तपाईँले भने जस्तै यो आरोप त लागिरहेको छ, यो युनिटकै रूपमा हो कि भन्ने जुन आरोप लाग्ने गरिरहेको छ, स्वाभाविक रूपमा त्यो त काम व्यवहारबाट हामीले पुष्टि गर्न सकेनौँ भने त्यो आरोप त पछिसम्म पनि लाग्ला यदि हामी हाम्रो ठाउँमा उभिन सकेनौँ भने।
निश्चित रूपमा। सभामुखजी, यहाँले अघि सुरुमै आफ्नो 2 वर्षको आफ्नो अनुभवको कुरा गर्नुभएको थियो सुरुमै, तर केही प्रसङ्ग छन् जुन कुरा व्यक्तिगत रूपमा तपाईँसँग पनि जोडिएका छन्, तपाईँको भूमिकाको, सभामुखको भूमिकाको, खास गरी यो पछिल्लो पटक नागरिक उन्मुक्ति पार्टीको एकजना प्रदेश सभा सदस्यको निलम्बनको जुन प्रकरण थियो र त्यो त्यति बेला दुईजना एउटै पार्टीमा दुईजना संसदीय दलको नेताका रूपमा देखा परेका थिए, त्यसमा यहाँको भूमिकाको बारेमा केही प्रश्नहरू उठेका थिए बाहिर जनता माझमा, के भन्नुहुन्छ?
यसलाई म यति मात्रै भन्छु, संसदीय प्रक्रियाको र संसदीय व्यवस्थाको कुरूप प्रवृत्तिको रूपमा यसलाई चित्रण गर्न सकिन्छ। म यति मात्रै भन्छु, यसलाई धेरै व्याख्या विश्लेषण गर्नुपर्ने जरुरी छैन। स्वाभाविक रूपमा सत्ता गठबन्धन हुँदाखेरि सरकारहरू बन्दाखेरि कतिपय सन्दर्भमा दलहरूका स्वार्थका कारण स्वतन्त्र संस्थाहरू पनि त्यहाँ चाहिँ विवादित भएर बस्नुपर्ने परिस्थिति बन्दो रहेछ। मैले त्यसलाई त्यही रूपमा मात्रै बुझेको छु र हामी मेरो भूमिकाका सन्दर्भमा मैले सकेसम्म हामीले कुनै पार्टीप्रति बाइस हुने अर्थात् कसै पार्टीप्रति त्यहाँ चाहिँ समर्पण भाव राख्नुपर्ने केही जरुरी छैन। मलाई संसदमा भएका 52 जना सांसदहरू हाम्रो एउटै परिवारका सदस्यको हैसियतमा मैले बुझेको छु र त्यही प्रकारको ट्रिट हुन्छ। स्वाभाविक रूपमा एकाध घटनाहरू तपाईँले भने जस्तै म कहाँ पनि ठोक्किन आइपुगे र त्यो एउटा प्रक्रियाको निदान गर्दाखेरि कति मिल्यो मिलेन एउटा हामीले अदालतसँग पनि गयो त्यो विषयहरू तपाईँलाई थाहा छ। अब तर कुरा के थियो भने हामीले प्रक्रियाहरू सुरु गर्दा दलहरूका उहाँहरूकै आफ्नो एउटा चाहिने द्वन्द्वका कारणले गर्दाखेरि त्यसको मारमा प्रदेशसभा पर्छ। त यो मैले भने यो संसदीय व्यवस्थाको एउटा कुरूप चित्रको रूपमा त्यसलाई बुझ्न सकिन्छ। यो कति मिल्यो मिलेन भन्ने कुरा त अदालतले पनि गर्छ।
त्यो त इतिहासले पनि कहिले अब त्यसको विश्लेषण गर्ला, किनकि इतिहास त अत्यन्त निर्मम हुन्छ। तर पनि खालि मैले किन यो जिज्ञासा उठाएको भने सुदूरपश्चिमको जनताले के सोध्छ भने मेरो प्रतिनिधिले मेरो प्रतिनिधित्व गरिरहेछ, मैले भोट दिएर पठाएको जिताएको, र त्यसको कलेक्टिभ रूप भनेको सुदूरपश्चिम प्रदेश सभा हो। त्यहाँ मेरो आवाज मुखरित हुन्छ। प्रदेश सभाले के काम गर्छ त्यही सिको गर्ने हो अरूले पनि। त्यहाँ ठिक काम भइरहेछ, त्यहाँ गलत काम हुँदैन भनेर एउटा विश्वास गर्नुपर्छ, त्यतिलाई मात्रै हो। त्यसो भने यो 2 वर्ष र आज 2-3 दिन बढी भयो तपाईँ सभामुख हुनुभएको, अहिलेसम्मको आफ्नो भूमिकाको आफैले मूल्याङ्कन गर्नुपर्दा चाहिँ कस्तो पाउनुहुन्छ त? आफूले ठिक काम गरिराखेका छौँ?
मैले यसरी भन्दा तपाईँले सायद मेरो पृष्ठभूमिका बारेमा पनि अलि बुझ्नुपर्ने जरुरी हुन्छ। म मेरो जीवनकालमा अहिले म 43 वर्ष पुरा भएर 44 वर्षमा पुगेँ, जाँदैछु। म कुनै पनि पार्टी सङ्गठनभन्दा बाहिर चुनाव पनि कुनै पनि नलडेको, कुनै संस्था पनि आबद्ध नभएको मान्छे। एकैचोटि पहिलोपटक चुनाव भयो, चुनावमा पनि मान्यको चुनावमा गएँ, त्यसपछि त्यहाँबाट आउँदाखेरि एकैपटक प्रदेशसभाको सभामुख बन्न पुगेँ। स्वाभाविक रूपमा तपाईँले भने जस्तै यो जिम्मेवारीका हिसाबले ठुलो च्यालेन्ज ममाथि थियो। मान्छेहरूले धेरै ठुलो एङ्गलबाट पनि सोच्ने गरेका थिए। अब यो कहीँ कतै व्यवस्थापनका हिसाबले कहीँ कतै नजोडिएको नयाँ मान्छे आउँदा कसरी प्रदेशसभा रन होला भन्ने ढङ्गको व्याख्या विश्लेषण पनि हुने गरेका थियो मलाई चिन्नेहरूका सन्दर्भमा। अब सबैले चिन्या पनि थिएन। त्यसो हुँदा म जब प्रदेशसभामा आएँ र प्रदेशसभाको नेतृत्व लिँदै गर्दा आजसम्म तपाईँहरूले पनि मिडियाको साथीहरूले पनि बुझ्नुभयो होला, मलाई के लाग्छ भने हामी जनताको सेवा गर्न आएका मान्छे हो। मलाई यो राजनीति पनि कसरी मान्छेले व्याख्या गर्छन्, अहिलेको नेपाली राजनीति कतापट्टि छ, विकृति विसङ्गतिहरू छन्, स्वाभाविक रूपमा यसलाई चिरेर नयाँ ठाउँमा पुर्याउनुपर्छ, लैजानुपर्छ र नयाँ ढङ्गको राजनीतिको स्थापना गर्नुपर्छ भन्ने त्यो लाइनमा हिँड्ने मान्छे हो। मलाई स्वाभाविक रूपमा राजनीति हाम्रो सेवा गर्ने क्षेत्र हो भन्ने बुझाइ मेरो आफ्नो हुन्थ्यो र अहिले पनि छ र भोलिको दिनमा पनि म त्यही लाइनमा उभिन्छु। पहिलो कुरो त्यसो भयो। दोस्रो कुरो, जब नेतृत्व प्रदेशसभाको नेतृत्व गर्दै गर्दाखेरि म सकेसम्म विवादरहित ढङ्गले यो प्रदेशसभा रन हुनुपर्छ र प्रदेशसभा चलाउनुपर्छ भन्ने ढङ्गले यो बिचमा धेरै म आफू पनि बुझ्ने जान्ने अलि सिनियर लिडरहरूसँग एउटा कार्यकाल बिताइसकेका मान्यहरूसँग पनि कोअर्डिनेसन गर्ने र अरू आम मान्छेहरूसँग पनि जसले यो प्रदेशसभाको सम्मको चासो व्यक्त गर्ने मान्छेहरू हुन्थे, उहाँहरूसँग पनि निरन्तर छलफल संवादमै हुन्थे। र मेरो तर्फबाट म कहीँ कतै चुक हुन्छ कि त्यो चुक गर्न नदिने, भलै म कानुनको विद्यार्थी होइन, मेरो प्रोफेसनल लाइफ अर्थात् मेरो अध्ययनको क्षेत्र फरक छ, तर पनि आफ्नो जिम्मेवारी आइसकेपछि आफू सकेसम्म त्रुटिरहित, सकेसम्म विवादरहित, सकेसम्म कुनै पोलिटिकल पार्टीप्रति तपाईँ चाहिँ आसक्ति नदेखाइकन स्वतन्त्र ढङ्गले कसरी मैले मेरो इमेजलाई बनाउन सक्छु, बचाउन सक्छु भन्ने मेरो मुख्य चिन्ता र चासो त्यतै हुन्थ्यो। र स्वाभाविक रूपमा आजको दिनसम्म आउँदा एकाध घटना बाहेक मेरो व्यक्तिगत सन्दर्भमा हेर्नुहुन्छ भने मैले प्रदेशसभा रन गर्ने सन्दर्भमा अब बिजनेसै नहुँदा सरकारले बिजनेस दिने कुरो हुन्छ, अब त्यतापट्टि मैले खेल्ने भूमिका सरकारलाई बारम्बार मेरो ठाउँबाट अब कतिपय कुराहरू बाहिर आउँछन् मिडियामा, कतिपय आउँदैनन्, सरकारसँग बसेका छलफल गरेका मुख्यमन्त्री मन्त्रीहरूसँग कोअर्डिनेसन गरेका कुराहरू सबै कुरा एक्सपोज हुने कुराहरू पनि भएनन्। त्यसो हुँदा बारम्बार उहाँहरूलाई पनि तर्कसङ्गत कुराहरू गर्ने र यसलाई चलाउने, यसको बिजनेसलाई अलि बढाउने र मान्यहरूको भूमिकालाई पनि अलिक जवाबदेही र अलिकति उहाँको क्रिएटिभ टाइपको भूमिका हुनुपर्छ भनेर त्यो भूमिका मैले खेलेँ। र स्वाभाविक रूपमा प्रदेश सभामा त्यति धेरै समस्याहरू मैले देखेको छैन आजको दिनमा। जसरी नभए के हुन्थ्यो भन्दा मान्छेहरूले विविध खालका टिका टिप्पणीहरू गर्ने, त्यसैमा न्यु खोज्ने, अनि त्यसपछि भूमिकाका सन्दर्भमा विवाद हुने, विवादै विवादको बिचमा कहिले नाराबाजी, जुलुस आदि इत्यादि भइराख्ने हुन्थ्यो। त्यो चिज यति 2-3 पटकका 4 पटकका सरकार बन्दाखेरि सहज रूपमा त्यो भूमिका पनि मैले सहजै रूपमा निर्वाह गरेको छु। र बाँकी कानुन निर्माणका सन्दर्भमा पनि सहमति जुटाएर सकेसम्म सर्वसम्मत टाइपका कानुनहरू निर्माण बन्ने र बनाउने प्रक्रियामा हामी गइरहेछौँ। मलाई लाग्छ आजको दिनमा पनि सुदूरपश्चिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूका मान्यज्यूहरू पनि मेरो व्यवहार र मेरो प्रस्तुतिले त्यति धेरै मबाट टाढा हुने स्थिति कोही पनि नहोलान्। म चाहिँ त्यतापट्टि चाहिँ आश्वस्त छु।
सभामुख, यो खास चाहिँ अब तपाईँकै प्रत्यक्ष भूमिकाको कुरा त म गरिरहेको छैन यसपछि, तर पनि यो हामीले तपाईँले सुरुमा अघि धेरै पटक भनिसक्नुभयो, सुदूर के अरे यो सङ्घीयता हामीले किन ल्यायौँ भने हिजो केन्द्रीकृत शासन व्यवस्था थियो, त्यसले सबै ठाउँमा न्यायोचित ढङ्गले विकास गर्न सकेन, कतिपय क्षेत्र वर्ग समुदाय पछाडि पारिए परे भनेर सङ्घीयता ल्याएका हौँ। तर सुदूरपश्चिममा एकदमै आशा लाग्दो ढङ्गले सुदूरपश्चिमको जनताले सुदूरपश्चिमको प्रदेश सभालाई वाह भन्नुपर्ने, प्रदेश सरकारले कस्तो राम्रो काम गरेको छ भन्ने खालको अवस्था त सिर्जना भएको देखिएन। के टिप्पणी गर्न चाहनुहुन्छ?
आजको दिनमा हेर्दा दुईवटा कुरा छ। दुईवटा कुरा के छ भन्दा एउटा संयन्त्र चाहिँ सिङ्गो यो व्यवस्थाका विरुद्धमा हुँदा पुरा नेगेटिभिटी पैदा गरिरहेछ, नकारात्मक नकारात्मक केही पनि भएको छैन यो देशमा, मुलुक चाहिँ अस्तव्यस्त बनायो, मुलुक सक्यो व्यवस्थाले गर्दाखेरि भन्ने जुन भाष्य खडा गरिरहेछ यो ठिक छैन भन्ने कुरा हो मेरो कुरा। हामी 72 सालको संविधान निर्माण भइसकेपछि सङ्घीयतामा हामी गइसकेपछि आजको दिनमा तथ्यले बोल्ने कुरा हो। म व्यक्तिगत रूपमा मैले के बोल्ने कुरा त्यो फरक कुरा होला। हिजो सुदूरपश्चिमको सरकार बन्दाखेरि सङ्घ सरकारले कति किलोमिटर सडक बनाएको थियो, कतिवटा स्वास्थ्य चौकीहरू बनाएको थियो, कतिवटा स्कुलका भवनहरू बनाएको थियो। ती संरचनामा बसेर हेर्दा आज सङ्घ सरकारले तपाईँको चाहिँ 40-50 वर्ष नगरेको उपलब्धि त प्रदेश सरकारले त 10 वर्षमा गरेको छ त। त्यतापट्टि त हामी त कसैको ध्यान जाँदैन। आज प्रत्येक वडा वडामा बर्थिङ सेन्टरहरू सञ्चालन भएका छन्, स्वास्थ्यको पहुँच पुगेको छ, शिक्षाको पहुँच पुगेको छ। तर आज हाम्रा संरचनाहरू के भएको छ भन्दा शिक्षामा यति संरचनाहरू बनायो कि त्यहाँ विद्यार्थी छैनन्, संरचना मात्रै बन्न पुगे होइन। रिभ्यू गर्ने ठाउँमा हामी पुगिसक्यौँ आज होइन। केही नभए त होइन नि त। हिजो मात्रै मलाई सदनमा एउटा उता दार्चुलाको मान्यज्यूले बोल्नु भएको थियो, तपाईँले कतिको कुरा त्यो हेर्नु भएको छ। हाम्रो वारिपट्टि त्यही 15-20 किलोमिटरको पेरिफेरीमा हाम्रो 8वटा कि 9वटा स्कुलहरू रहेछन् +2हरू सहितका। दार्चुलामा इन्डियामा चाहिँ जम्मा 3वटा रहेछन् के कलेज साइज गरेर होइन। हामी 15 गर्न सक्ने नेपाल जस्तो मुलुक, भारत जस्तो ठाउँमा निट बेसिसमा काम गरेको भए त त्यति संरचना आवश्यक थिएन होला नि त। हामी के भयो भने अस्वस्थ टाइपको होसबाजी छ, अस्वस्थ टाइपको होसबाजी। र अनि अहिलेको युवा पुस्ता कता देखिन्छ भन्दा नयाँ जेनेरेसन तत्काल चाहिएको छ उहाँहरूलाई। अहिले हामीले एउटा कुरा के हो भने उहाँहरूलाई सम्झाउनु बुझाउनुपर्छ आजको दिनमा। यो हामीले भने जस्तो सजिलो छैन राज्य सञ्चालन गर्ने विषय, विकास निर्माणका कुराहरू, हाम्रो जस्तो भौगोलिक जटिलता भएको मुलुक आजको दिनमा हामीसँग रिसोर्सको अभाव होइन, हामी अरू देशको फन्डिङबाट चलिरहेको मुलुक हो, अर्को देशको तपाईँ चाहिँ नि सहयोगले बजेट बनाउने मुलुक, त्यसमा पनि माग्ने फेरि अर्को प्रदेश, अनि आज टोटल कायापलट हुन्छ भन्ने कुरा त यो गलत हो, यो बुझाइकै समस्या हो, त्यो त सम्भावना थिएन। तर आज प्रदेश सरकारले जसरी काम गरिरहेछ मलाई लाग्छ केही सीमा समस्याहरू स्वाभाविक रूपमा नयाँ संरचना बन्दाखेरि हुन्छन्, त्यसको दायित्व त्यसको जिम्मेवारी हामीले लिनैपर्छ। तर हिजो जसरी 40-50 वर्षको अवधिमा नबनेका चिजहरू संरचनाहरू आज हामी हिजो तपाईँको चाहे त्यो अछामका सडकहरू भन्नुहोस्, चाहे बाजुराका सडकहरू भन्नुहोस्, चाहे बझाङका सडकहरू भन्नुहोस्, तपाईँलाई म एउटा मात्रै मेरो जिल्लाको उदाहरण दिन्छु। बझाङमा 2039 सालदेखि सुरु भएको खोड्पे बझाङ सडक परियोजना तपाईँको 67 सालमा जिल्ला सदरमुकाममा कच्ची सडक पुग्यो।
39 सालमा सुरु भएर 67 सालमा, होइन। अनि आज त्यही खोड्पे बझाङ सडक आयोजना जस्ता सडकहरू बझाङको भित्री जिल्लामा अहिले पिच हुँदैछन् प्रदेश सरकारकै बजेटबाट, होइन। त्यो चाहे बागथाला बिचगडा होला, चाहे त्यो मोरीबगड 26 पाथी भएर होला, चाहे सुरमा दौली चौरको सन्दर्भ होला, चाहे तलकोटको सन्दर्भ होला, चाहे अरू जति पनि उदाहरण दिन सकिन्छ आजको दिनमा हामीसँग त्यो हैसियत त बनाएको छ नि त। तर हाम्रो के भयो भने संरचना बनाउँदाखेरि कहीँ न कहीँ हामी फल्टमा पुगिरहेछौँ, गल्ती गरिरहेछौँ। अब कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ न कहीँ हाम्रा अपुगताहरू छन्। जति जनताको डिमान्ड छ त्यो अनुसार जति पैसाहरू फ्लो भएको छ तल त्यो अनुसारको काम कम्प्लिट गर्न सकिरहेको छैन। त्यो स्वाभाविक रूपमा त्यो असन्तुष्टि गर्ने, असन्तोष प्रकट गर्ने ठाउँहरू ती हुन सक्छन्। तर केही नगरेको प्रदेश सरकार भइसकेपछि मलाई त्यो लाग्दैन। किन त भन्दा
होइन, केही नगरेको त तथ्यले पनि तथ्याङ्कले भन्छ केही काम त भएका छन्, तर सबै पब्लिक जो हुनुहुन्छ, आम पब्लिक, सर्वसाधारण जसलाई भन्छौँ हामी, उनले किन विश्वास गर्दैनन् त भन्दाखेरि दुई तिनवटा कुराहरू छन् जसमा प्रदेश सभाले जुन काम गर्नुपर्छ सबभन्दा बढी त्यो भूमिका निर्वाह गर्नुपर्छ। त्यो भनेको त्यो ठिक ढङ्गले काम भइरहेछ कि छैन, आर्थिक त्यसको पारदर्शिता कतिको छ, त्यो उपलब्धिमूलक छ कि छैन भनेर जुन अनुगमनको पाटो हो र सरकारलाई निर्देशन दिने पाटो हो, यदि गलत छ भने त्यसमा त प्रदेश सभा, प्रदेशका सांसदहरू, विषयगत समितिहरू भन्न त यहाँले भन्नुभयो अघि धेरै मिनी सांसदहरू धेरै एक्टिभ छन् भनेर पब्लिकले फिल गर्ने गरी त भइरहेको छैन त।
यसका सन्दर्भमा दुईवटा कुरा गरौँ। एउटा त संसदीय समितिहरूले अघिल्लो वर्ष हामी सरकार बनाउनमै केन्द्रित भइहाल्यौँ स्वाभाविक रूपमा। म यो कार्यकालको मात्रै कुरा गर्दैछु, होइन।
हजुर, यही कार्यक्रम हो, ठिक छ।
अनि अघिल्लो वर्ष स्वाभाविक रूपमा दुई तिनवटा सरकारहरू बने, सरकार बनाउने ढल्ने परिस्थिति भइसकेपछि स्वाभाविक रूपमा प्रदेश सभा पनि प्रभावित बन्यो, यो तथ्य कुरा हो। त्यसपछिका दिनहरूमा हामीले आज मैले भन्दा केही प्रतिवेदनहरू केही दिनभित्रै आउँदैछन्, सार्वजनिक लेखा समितिका भए गरेका कामहरूका सन्दर्भमा, जनताले उठाएका सन्दर्भमा, क्वेसनहरू उठाएका ठाउँहरूका सन्दर्भमा भिजिट गरेर पनि केही प्रतिवेदन आउँदैछन्। असल उपर गर्ने गरिकन पनि मान्यज्यूहरूले प्रतिवेदनहरू बनाउनु भएको छ। कतिपय ठाउँमा तपाईँको चाहिने गलत भएको ठाउँहरूमा, होइन, हामी लागिरहेछौँ र त्यसको भोल्युम चाहिँ अलिक ठुलो छ। अब हेर्दाखेरि हेर्नुपर्ने ठाउँहरू, जानुपर्ने ठाउँहरू र व्यवस्थापन गर्ने ठाउँहरूका सन्दर्भमा अलि अलि बढी भूमिका हुने भएर अलि हामीसँग म्यान पावरदेखि लिएर सबै प्रकारको जनशक्ति पनि चाहियो, प्राविधिक पनि चाहियो, सबैको तारतम्यमा मिल्दैन।
ए
त्यसो भए हुनाले कतिपय काम गर्ने सन्दर्भमा कठिनाइहरू छन्। त्यो हुँदाहुँदै पनि प्रदेश सभाले उपसमिति अर्थात् विषयगत समितिहरूले उपसमिति बनाएर पनि अहिले त्यो छानबिनका कुराहरूमा जति पनि इस्युहरू आएका छन् समितिमा अब उजुरी नभइकन तपाईँको चाहिने कसैले कुराहरू नल्याइदिएर त त्यसै त कुराकानी हुने कुरो भएन। जति पनि उजुरी आएका छन् प्रदेश सभामा विषयगत समितिहरूमा ती उजुरीहरूमाथि छानबिन गरेर तथ्यपत्रक निष्कर्षमा पुग्ने गरिकन अहिले चाहिँ अब करिब करिब केही ठाउँहरूको त प्रतिवेदन पनि उपलब्ध भइसकेको छ, अब सार्वजनिक हुन्छ र कतिपयलाई कारबाहीको सिफारिस पनि गरिरहेको छ। कतिपय ठाउँमा असल उपर गर्ने गरिकन पनि त्यो प्रतिवेदनहरू आइरहेका छन्। यो नियमित काममा छौँ हामी। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै ठ्याक्कै जनतामा विश्वास पैदा गरिहाल्ने गरिकन अहिले कामहरू देखिएको छैन। यसका निमित्त अझ मेहनत गर्नुपर्ने जरुरी छ।
यो एउटा आशालाग्दो कुरा चाहिँ यहाँले गर्नुभयो। अघि नै भनिसक्नुभयो हामीले केन्द्र र सङ्घीय सङ्घको बिचको अब धेरै यो द्वन्द्व र सम्बन्धको बारेमा धेरै कुरा गरेर कुनै मलाई लाग्दैन यो बहसको कुनै अर्थ होला जस्तो लाग्दैन। तर पनि त्यसो भए आगामी दिनमा के सुदूरपश्चिमको जनताले, सुदूरपश्चिम प्रदेश सभाले हाम्रा पक्षमा, सुशासनका पक्षमा, समृद्धिका पक्षमा यसले अब काम गर्न थाल्यो है भनेर आशा गर्ने ठाउँ छ?
तपाईँलाई नै म एउटा प्रश्न सोध्छु, यस्तै अवस्थामा आजकै अवस्थामा हामी अगाडि जान सकिन्छ त? सकिँदैन।
निश्चित रूपमा सकिन्न र जानु पनि हुँदैन।
जुन अवस्थामा हामी छौँ, जुन अवस्था यो प्रदेशको छ, प्रदेशको जुन गरिबीको अवस्था छ, सबैभन्दा अहिले सुदूरपश्चिम प्रदेश पछाडि परेको छ, त्यो इन्डिकेटरले पनि त्यही भनिरहेछ।
हो हो,
राष्ट्रको गरिबीको रेखामुनि रहेको पर्सेन्टेज 20 छ, हामी कर्णाली 24मा 26मा झरेको छ, हामी 36मा 34मा छौँ।
हामी
आजको दिनमा यस्तै स्थितिमा हामी बसिरहन सक्छौँ त भन्दा सकिँदैन, होइन।
सकिँदैन। हो,
हामीले अगाडि बढ्ने हिम्मत गर्नै पर्छ। त्यो अहिलेको भएका पदाधिकारीले त्यो हिम्मत गरेन भने कसले गर्ने त, होइन? जिम्मेवारीमा भएका मान्छेले त्यो हिम्मत गरेन भने कसले गर्ने त? जहाँ समस्याहरू आएको छ त्यो समस्याको हल गर्दै अगाडि बढ्यो भनेपछि मात्रै हामी समस्याको निराकरण गर्न सक्छौँ, हल गर्न सक्छौँ। र यो भएको चिजलाई जो अहिले सुदूरपश्चिमलाई स्वाभाविक रूपमा सबै क्षेत्रको सुदूरपश्चिम जो बन्ने खतरा देखिरहेछ होइन, यसलाई पार लाउनका निमित्त पनि कसैले कसैले इनिसिएसन लिनैपर्छ, नेतृत्व लिनैपर्छ। र आज मैले अगाडि पनि भने त्यसकै निमित्त पनि अब सबै हामी एकजुट हौँ है। यो पूर्व मुख्यमन्त्रीले गर्दा यहाँको अहिलेको मुख्यमन्त्री, सभामुख, प्रदेश सभा सब एक ठाउँमा छ है, अब हामी अगाडि बढौँ र त्यसका निमित्त जे गर्नुपर्ने हो त्यो चिज गर्नका निमित्त तयार हौँ भन्ने जुन मानसिकता पैदा भएको छ, मलाई लाग्छ यो एउटा दायित्वबोधका साथ यो परिस्थिति निर्माण हुँदैछ। मलाई लाग्छ यदि हामी यति मान्छे मात्रै उभिएर एक ठाउँमा उभिएर केही जनताका निमित्त गर्नैपर्छ भन्ने ठाउँमा पुग्यौँ भने स्वाभाविक रूपमा यसले प्रतिफल राम्रै दिन्छ।
यो सन्देश हिजो कार्यक्रम भइरहँदा, समारोह भइरहँदा यो आवाज बाहिर आइदिएको भए सायद अलिकति चाँडो जनता तरङ्गित हुन्थ्यो होला। जे होस्, अब कार्यक्रमको अन्त्यमा, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अहिले प्रदेश सभा 7 वर्ष पुरा गरेर 8औं वर्ष प्रवेश जुन गरेको छ, यो सन्दर्भमा सुदूरपश्चिमका 27 लाख जनतालाई के सन्देश दिन चाहनुहुन्छ त?
मूलत संरचनागत हिसाबले हामी नयाँ संरचनामा छौँ। स्वाभाविक रूपमा यो कस्तो हुँदो रहेछ त भन्दा सङ्घीय व्यवस्था भएका कतिपय 100 वर्ष पुगेका राष्ट्रहरूमा पनि अहिले पनि यो कन्फ्लिक्टहरू देखा परिरहेछन्, चाहे त्यो बजेट निर्माणका सन्दर्भमा, चाहे सरकार सञ्चालनका सन्दर्भमा केही समस्याहरू सयौँ वर्ष भइसकेका मुलुकहरूमा पनि देखा परिरहेछ भने हामी आज 7 वर्षमा सकेर 8 वर्षमा प्रवेश गर्दैछौँ र स्वाभाविक रूपमा हाम्रा व्यवस्थापनका कुराहरू अझ लामो छ, अझ लामो जाने जस्तो देखिन्छ। र यो सङ्क्रमणकाल चाहिँ मैले किन पनि सङ्क्रमणकाल भने हो भन्दा व्यवस्थापनका हिसाबले जो सङ्क्रमणकाल हाम्रो छ यो व्यवस्थापन हामीले गरिसकेको अवस्था होइन। हामी सिक्दै पनि छौँ र गर्दै पनि छौँ, कतिपय कुराहरू गरी पनि सक्यौँ र अहिले नयाँ अभ्यासमा पनि जाँदैछौँ। त्यसो हुँदा स्वाभाविक रूपमा जनताले भने जस्तै गरी सरकारहरू उभिएको नदेख्न सक्ने, प्रदेशसभा उभिएको उभिएको जस्तो नदेख्ने स्थिति त्यो उहाँहरूको लेभलबाट नदेखिन सक्छ आजको दिनमा, तर उभिने चेष्टा गरिरहेछ, उभिन्छ र उभ्याउनुपर्छ। र त्यसका निमित्त हामी सबै जनताले पनि सजग गराउने कुराहरू र आम यो मिडिया जगत, आम बुद्धिजीवी वर्ग र समय सन्दर्भमा यो अब हामी हाम्रो खुट्टामा टेक्ने गरिकन यो व्यवस्था बनाउने र यो व्यवस्थालाई टिकाइराख्ने र जनताका कामहरू नजिकबाट गर्ने गरेर हामी अगाडि बढ्न सक्यौँ भने स्वाभाविक रूपमा त्यो आशा पैदा पनि गर्न सकिन्छ। जनता त्यसपछि आफै तपाईँको चाहिने हामीले गरेका क्रियाकलापप्रति ओनरसिप लिने स्थितिमा पुग्यो भने सम्भवतः यो व्यवस्था ठिक छ भन्नेमा जनता आफै पुग्छ। त्यो त काम व्यवहारबाट देखाउने र पुष्टि गर्ने चिज हो, त्यसपछि मात्रै विश्वास आर्जित गर्न सकिन्छ। हामी अब आजको दिनमा मैले तपाईँलाई प्रष्ट रूपमा के भन्नै पर्छ भने अब जनता भाषण गरेर हाम्रा सैद्धान्तिक बहसहरू देखेर अनि हामीप्रति कन्भिन्स हुन्छन् भन्ने मलाई लाग्दैन। अब व्यवहार त पुष्टि गर्नका निमित्त हामीले जनतामा केही न केही कामहरू गर्नै पर्नेछ। यो व्यवस्था यसरी ठिक हो, यो काम गर्नका निमित्त यो व्यवस्था आया हो भन्नका निमित्त पनि हामी लाग्नुपर्ने हुन्छ। त्यसका निमित्त स्वाभाविक रूपमा प्रदेशसभाको नेतृत्व हुनुका नाताले मैले कति भूमिका खेल्न सक्छु त्यो मेरो कुरा होला, प्रदेश सरकारको ले कति भूमिका खेल्न सक्छ उसले पनि खेल्ने कुरा होला र कलेक्टिभली हामी एकताबद्ध भएर एउटा ढङ्गले नेतृत्व दिन सक्यौँ भने पब्लिक त स्वाभाविक रूपमा जतापट्टि काम हुन्छ, जुन व्यवस्थाले उहाँहरूका कामहरू सहजीकरण हुन्छ, उहाँले पाउने सेवा सुविधादेखि लिएर अधिकार जसरी सम्पन्न गर्न सकिन्छ उहाँहरू त्यसमा त विश्वास गर्ने कुरा भइहाल्छ भोलिको दिनमा।
हवस्, धेरै धेरै धन्यवाद। तपाईँले एउटा जुन दृढता व्यक्त गर्नुभयो र हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेश सभाले 7 वर्ष पुरा गरेर 8औं वर्ष प्रवेश गरेको यो अवसरमा सुदूरपश्चिम प्रदेश सभाका माननीय सभामुख भीम बहादुर भण्डारीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।